लासा र काठमाडौँको दूरी धेरै लामो होइन। सवा वा बढीमा 1.5 घण्टाको फ्लाइटबाट 606 किलोमिटरको दूरी पार गर्न सकिन्छ। प्लेनको झ्यालबाट सगरमाथा निहाल्न खोज्दा खोज्दै हामी तिब्बत छिरिसकेका थियौँ। लासा एयरपोर्टमा हामीलाई स्वागत गर्न आएका थिए हाम्रा गाइड फुर्फू। नयाँ ठाउँमा आइपुगेको आभास भाषाले मात्र होइन, संस्कृति र परिकारले पनि दिइराखेको थियो। लासा झर्ने बित्तिकै फुर्फुले हामीलाई स्थानीय परिकार चखाउन लागे, जहाँ हामीले चपस्टिकसँग सङ्घर्ष गर्नु पर्यो। यी प्लेटहरू रित्तिन धेरै समय लागेन अनि हाम्रा गाइडले हामीलाई हिँडाए तिब्बत विकास योजना केन्द्रतर्फ।
Places and cities in the rest of China. It is gaining an unprecedented opportunity and steering itself into a leaping forward period of social and economic development.
तिब्बतको विगत, वर्तमान र भविष्य झल्किने गरी 3D demo बनाइएको रहेछ।
Lhasa.
भुइँमा देखिएको तिब्बत अहिलेको तिब्बत र स्क्रिनमा देखिएको तिब्बत भविष्यको तिब्बत छैन त गजब। भोलिपल्ट हामी जोखाङ टेम्पलतर्फ सोचियौँ। जोखाङका लागि हाम्रा गाइड थिए पेम्बा।
Here is my Tibetan friend, Pemba.
Guys, Pemba.
Say hello to my friend.
Hello, Deba, Dusty.
Yeah. Yeah. Do you like to tell me more about this temple, Jokhang Temple?
This Jokhang Temple is like the long is.
How it is related with Nepal?
They say this is Jokhang Temple is like the built by from the Nepal princess during the 7th century. But in the Jokhang Temple is the main statue also is bring from the Nepal.
Right.
So from our side, this Jokhang Temple is very holy of the like the temple like that. So sorry about I only give the short mention.
Okay. Thank you. Thank you so much. Thank you so much.
Okay.
अहिले म जुन स्क्वायरमा छु यो हो जोखाङ टेम्पल र बुद्ध मोनास्ट्री भए पनि यसलाई टेम्पल भन्नुको पछाडिको कारण चाहिँ यो नेपालकी त्यतिखेरकी राजकुमारी जसको विवाह यहाँका राजा सङचङ गम्पोसँग भएको थियो, भृकुटी, उनले बनाएको मन्दिर भएको कारण यसलाई जोखाङ टेम्पल भनिन्छ।
जोखाङ घुमाएकोमा पेम्बालाई धन्यवाद दिए। साँझ पख उनले हामीलाई तिब्बतको प्रसिद्ध अपेरा हेर्न लगे। अपेरा हुने स्थान लासा सिटीको पुछारमा रहेछ। प्रिन्सेस वेन्चेङ सो नामक उक्त अपेरा यति भव्य होला भनेर हामीले सोचेका पनि थिएनौँ। हामी बस हेरेको हेरे भयौँ। अपेराको विषय जति रोचक थियो, प्रस्तुति उति नै भव्य। प्राचीन कथालाई आधुनिक कला र प्रविधिको मद्दतले जीवन्त बनाइएको अपेरा हो प्रिन्सेस वेन्चेङ सो। तपाईँ तिब्बत जाँदै हुनुहुन्छ भने अरू कुरा बरु मिस गर्न सक्नुहोला, तर यो अपेरा मिस गर्नु बुद्धिमानी हुँदैन। 1300 वर्ष अघिका तिब्बती राजा साङत्सेन गम्पो र वाङ वंशकी राजकुमारी वेन्चेङ बीचको प्रेमकथा यो अपेराको मूल विषय हो। नाटकले हामीलाई 1300 वर्ष अघिको तिब्बतमा पुर्याउँछ। 90 मिनट लामो नाटकमा ताङ साम्राज्यको वैभव, तिब्बती कलाको अनुपम सुन्दरता, बौद्धकालीन सङ्गीतको माधुर्यता र तिब्बती पठारको विकटतालाई जीवन्त तवरले प्रस्तुत गरिएको छ। यो त कथाको कुरा भयो, अब कलाको कुरा गरौँ। 24,500 स्क्वायर मिटरमा फैलिएको मञ्चमा एकसाथ 4000 दर्शकले नाटक हेर्न सक्छन् र सबैभन्दा रोचक कुरा यो अपेरामा 800 जना कलाकारले एकैसाथ अभिनय गर्दछन्।
12.5 अर्ब रुपियाँ खर्च गरेर बनाइएको यो अपेरा संसारकै महँगो मध्येको हो। दर्शकले प्रति टिकट 20,000 रुपियाँ तिर्नु पर्दछ। दृश्यमा देखिएका पोताला दरबार र जोखाङ टेम्पल वास्तविक नभई प्रप्स मात्रै हुन्। छेउछाउका डाँडाहरू मार्फत प्रकाश व्यवस्थापन गरिएको छ। खुल्ला पहाडलाई नै मञ्च बनाइएको यो अपेरामा आकाशको चन्द्रमा पनि सेटकै हिस्सा झैं लाग्दछ। अपेरा सकिँदा सबैजसो दर्शकका आँखामा आँसु टिलपिलाइरहेको थियो। कारण थियो यसको मार्मिक विषयवस्तु र अपेराको भव्यता। गाइड पेम्बाले मलाई भने, यो अपेरा अप्रेलदेखि अक्टोबरसम्म मात्र प्रदर्शन गरिन्छ। प्रतिकूल मौसमका कारण खुल्ला आकाश मुनिको यो भव्य रंगमञ्च बाँकी समय भने बन्द रहन्छ। तेस्रो दिन हामी सिटी टुरमा निस्कियौं। सिटी टुरपछि त्यहाँको गाई पालन केन्द्र, अर्गानिक कृषि केन्द्र, दलाई लामाको समर प्यालेस र याक म्युजियम हेर्यौं।
यो अहिले ब्याकग्राउन्डमा तपाईँले जुन देखिराख्नु भएको छ, यो दलाई लामाको समर प्यालेसको रूपमा प्रसिद्ध छ। 3 महिना दलाई लामा यहाँ बस्ने गर्दथे। यो लासामा पर्दछ। Hello, ladies and gentlemen, my friends. This is Potala Darbar Square, which is built in 7th century by then King Songtsen Gampo.
Lhasa भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा झुल्कने चिज हो पोताला दरबार। दलाई लामाको निवास स्थानका रूपमा रहेको यो दरबार सन् 1959मा 14औं दलाई लामा भारत निर्वासित भएपछि पर्यटकका लागि खुला गरिएको हो। यसको सुन्दरता यस्तो छ जो महसुस गर्न सकिन्छ, वर्णन गर्न सकिन्न।
It's my fifth day in Lhasa, Tibet. र आज चाहिँ म आइपुगेको छु पोताला दरबारमा। पोताला दरबारको बारेमा हामीले धेरै सुनेका छौँ, तर कम्तीमा मेरो हकमा कुरा गर्दा यसको जानकारी चाहिँ कम रहेछ जस्तो लाग्यो। पोताला दरबारबाट देखिएको यो लासा सिटीको दृश्य हो। लासालाई पहाडको समुद्र पनि भनिन्छ। पहाडै पहाडले घेरिएको स्थान हो लासा। र म पोताला दरबारको केही दृश्य तपाईँलाई यहाँ देखाउँछु। यो हो पोताला दरबार। यो बनेको हो 7औं शताब्दीमा।
So let me recommend you the Potala Palace, right? You see the distance from the west to the east, it has more than 200 meters. The height of the construction is 170 meters. The elevation at the top of the palace is 3,700 meters above sea levels. So Potala has a complex of architecture. There are more than three colors, white color and red color and yellow color. These three colors symbolize of different purpose. The red color symbolize of religions. The white color symbolize of politics. The yellow color symbolize of the peace. So this is a combination of politics and religions.
दरबारको अवलोकन गरिरहँदा हाम्रा गाइड फुर्फुले पोतालाबारे केही रोचक जानकारी दिए। उनका अनुसार पोतालाको उचाइ 117 मिटर छ र लासामा योभन्दा अग्लो भवन बनाउने अनुमति छैन। र दोस्रो, अघिल्ला दलाई लामाहरूको शव दरबारभित्र अझै सुरक्षित राखिएको छ। ती शवहरूलाई अत्यन्तै मूल्यवान हिरा जवाहरातहरूले सजाइएको हामीले देख्यौं। फुर्फुले हामीलाई भने, यस दरबारभित्र हजारौं किलो सुन चाँदी र अमूल्य धातुहरू छन्। त्यसो त नेपालीमा उखान नै छ नि, लासामा सुन छ कान मेरो बुच्चै। पोताला साँच्चीकै सुनको भण्डार रहेछ।
एक साता लामो बसाई टुङ्ग्याएर फर्किनुभन्दा अघिल्लो दिन हामी लासा वाटर ड्याम गयौं। नेपालको कुलेखानी जस्तै देखिने यो ड्याम विद्युत उत्पादनका लागि भने निर्माण गरिएको होइन। हाम्रा गाइडले जानकारी दिए अनुसार लासा सहर उचाइमा भएकोले यहाँ अक्सिजनको समस्या पर्छ। त्यसैको हल खोज्ने क्रममा यो ड्याम बनाइएको हो, जसले यहाँको वातावरणलाई स्वच्छ बनाइराख्छ। ड्याम घुम्ने क्रममा मैले भेटेँ काठमाडौँको टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीलाई।
ड्यामको जुन जसरी यो ड्याम बनाएको छ, साँच्चै नै एउटा मनमोहक छ। मानिसलाई जुन आफ्नो थकान मेटाउने खालको यो जुन दृश्य अवलोकन छ, खुसी लागिरहेको छ। वास्तवमा हाम्रो नेपालमा पनि यसरी नै भनेको मतलब विकास गर्न सके वास्तवमा बाह्य पर्यटकहरूको जुन जमघटको स्थलको रूपमा रूपान्तरित हुन्थ्यो। अब बिस्तारै त्यसलाई हामीले चेन्ज गर्नुपर्छ, युवाहरूले चेन्ज गर्नुपर्छ।
पाँचौं दिन हामी तिब्बतका ग्रामीण बस्तीहरूतर्फ लाग्यौं। केही सुरुङ मार्गहरू छिचोल्दै हामी लासा पेरिफेरीको एउटा गाउँमा पुग्यौं, जहाँ स्थानीयले हामीलाई आफ्नो कला संस्कृति देखाउनेवाला थिए। हामीले स्थानीयको प्रस्तुति हेरेनौं मात्र, नाचेर साथ पनि दियौं। अब हाम्रो फर्कने दिन आयो। विदाईका क्रममा सानो जमघट आयोजना गरिएको थियो, जहाँ स्थानीय साथीहरूले तिब्बती गीत सुनाए। नेपालीहरू पनि के कम, गाउने मात्र होइन, हामी नाच्यौं पनि। यसरी 7 दिने तिब्बत बसाई रमाइलोसँग सकियो। पहाडको समुद्रबाट मन्दिरको सहरतिर फर्किने दिन आयो। हामी ब्रह्मपुत्रलाई दाहिने पार्दै काठमाडौँतर्फ उड्यौं।
Almost heaven, West Virginia, and Blue Ridge Mountains, Shenandoah River. Life is old there, older than the trees, younger than the mountains, growing like a breeze. Country roads, take me home and to the place I belong, West Virginia, Mountain Mama, take me home, country roads.